हेलो, नमस्ते सबैमा, म कुणाल आज फेरि तपाईहरुको माझ आएको छु। के हो भन्दाखेरि चाहिँ मैले यहाँ भाँडा पानी तताइरहेको छु अनि राईको साग लिएर हाफ कुक यानि स्टिम गर्न लागिरहेको छु। हेर्नुहोस् है त, मैले आज के बनाउन कोसिस गरिरहेको छु, हेर्दै जानुहोस् है। मैले राईको साग हालेँ, यसलाई हाफ कुक हाफ बोइल गर्नुपर्छ। अनि यसलाई मैले भाँडामा राखेर अलिकति हल्लाएको जस्तो गर्छु, अन्तखेरि ढाकिदिन्छु। हेर्नुहोस् है त, अब यो कभर खोलेर हेरौँ। मेरो हामीले बनाएको साग हाफ कुक यानि हाफ बोइल भइसकेको छ। मलाई चाहिएको नि यति नै हो। अब हेरौँ है त कतिको चाहिँ भएछ साग, हाफ कुक भयो कि भएन, स्टिम भयो कि भएन। यतिको भएछ, यतिको नै मलाई चाहिएको हो। भइसकेछ, ग्यासलाई अफ गरिदिउँ। अब मैले यहाँ प्यान लिएको छु, प्यानमा मैले सरसोको तेल हालेको छु अनि मेथीलाई हालेर झान्नको लागि रेडी भइरहेको छु। अब म ग्यास अफ गरिदिन्छु। मेथी झानेको जस्तो भएको जस्तो लाग्यो। अब हेर्दै गर्नुहोस् होला, म हर्दी अथवा बेसार लिनेछु। यहाँनिर मैले सागलाई स्टिम गरिसकेर अनि पानी निचारेर यहाँनिर मैले बोइल गरेको आलु राखेको छु। जो चाहिँ मैले अलरेडी बोइल गरिसकेको थिएँ उसिनेको आलु। यसमा काटेको काँचो प्याज, यसमा म राख्नेछु अदुवा अलिकति काँचो नै, अनि म यो अलिकति हरियो खोर्सानी, तपाईहरुलाई कतिको पिरो खानुहुन्छ त्यो अनुसारले राख्नुहोस् होला। थोरै स्वाद अनुसार नमक नुन हाल्नुहोस् होला। त्यस पछाडि रेड चिली पाउडर, यो चाहिँ अलिकति कलरको लागि, यसो सेतो सेतो देख्दैन नि त, त्यही भएर मैले यहाँनिर तिल लिएको छु, तिल भुटेर राखेको छु। यो तिल पनि थोरै हाल्नुपर्छ। अब त्यो झानेको तेललाई मेथीलाई सरसो तेल हाल्नु पर्यो। अब यो कागती अथवा निम्बु निचार्नु पर्यो। अब हातले मजासँगले मोल्नुपर्छ, जसमा चाहिँ सबै मरमसलाहरू एकअर्कासँग मिक्स होस्। अब हेर्दै जानुहोस् होला साथीभाइ, म अब प्लेटमा कसरी राख्दैछु। यो चाहिँ भयो मैले साँधेको राईको साग अथवा सागको अचार। हजुरहरूलाई कस्तो के लाग्यो होला? मन पर्यो भने माया देखाइदिनुहोस्। Bye bye.